धन्यवाद, नमस्कार। त्यही विकीले मलाई त्यो ठाउँमा ल दाइ तपाईँ आइदिनु पऱ्यो भन्दाखेरि अलरेडी विजयजी हुनुहुन्छ, तिमीले त्यो विजयको हाइट क्यास गर न, हामी त दाईहरू भइहाल्यौँ नि भन्दाखेरि ल विजयजी दाईले नि अब म यति उहाँको सिनेमा पनि व्यस्त हुनुपर्ने हुन्छ, अब कमेडी दरबारमा मात्रै उहाँलाई राखेर त्यति राम्रो प्रतिभालाई त्यति फल्न फुल्नका लागि रोक्नु हुँदैन, उहाँलाई डाँडा काँडा दरबार मात्रै होइन क्या, डाँडा काँडा हिमाल उड्न दिनुपर्छ भन्ने हिसाबले त्यो मञ्चमा म आएँ। र विजयजी पनि उहाँ कमेडी दरबार छोडेको भन्दा पनि कमेडी दरबारकै एउटा विस्तृतीकरण भएको हो नि त।
विकीजीसँग मिलेर यता आउनुभयो, उतासँग फेरि अहिले तपाईँले भन्नुभयो त्यो भित्र सम्बन्ध फेरि यस्तो यस्तो आउँछ मिडियामा भनेर, त्यस्तै आउला नि त फेरि त्यति बेला।
होइन, अब त्यो
त्यो बारेमा अहिले नै क्लियर गरिदिनु न के हो।
होइन नि, यसो भोलि के हुन्छ भनेर हामीले अहिलेदेखि आकलन गर्नु हुँदैन के, होइन? समय आएपछि त्यसका जवाफ प्रश्नहरू उठेपछि जवाफ आउँछन्, त्यसले गर्दाखेरि त्यस्तो नहोला, हामी नेगेटिभ नजाउँ न।
ओके, तपाईँ अब जस्तो अब नयाँ महाराजा बनेर आउँदै हुनुहुन्छ होइन, कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
यो सो अलरेडी हिट सो हो होइन, त्यसले गर्दा एउटा सफल कार्यक्रममा हामी आउँदा अब त्यो सोको उचाइ अब कति बढ्छ थाहा छैन, तर हाम्रो उचाइ चाहिँ बढ्छ, किनभने दर्शकले यति धेरै मन पराउनु भएको छ। तर सँगसँगै केही जिम्मेवारी पनि छन् हाम्रा, त्यो टिममा जोडिएपछि त्यसका राम्रा नराम्रा चिजहरूको जिम्मेवारी हाम्रो पनि हुन्छ। त्यो कारणले गर्दा त्यसलाई सुधार्ने, आफ्ना कमी कमजोरीलाई चाहिँ नि फेरि सुधार्ने काम पनि हामीले गर्नुपर्छ। र एउटा त्यो प्लेटफर्मलाई जुन मनोरञ्जनको लागि हास्य व्यङ्ग्यको लागि लिएको छ त्यसलाई परिमार्जित गर्ने जिम्मेवारी पनि बढेको महसुस गरेको छु।
तपाईँले अब अहिलेसम्म कमेडी दरबार पक्कै हेर्नु पनि हुन्छ होला अब होइन, विजय दाईको अझ त त्यो ठाउँमा आउँदै हुनुहुन्छ तपाईँ, विजय दाईको चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
एकदमै उत्कृष्ट विजय चाहिँ म यो सिनेमा भन्दादेखि पहिलादेखि होइन, मण्डला थिएटरको नाटकदेखि नै म विजयको फ्यान हो। कि एकदमै खुसी लागेको छ। विजयजी पछिल्लो चरणमा नेपाली सिनेमाको एउटा इतिहास रच्नुभएको छ। अनि त्यही विकीले मलाई त्यो ठाउँमा ल दाइ तपाईँ आइदिनु पऱ्यो भन्दाखेरि अलरेडी विजयजी हुनुहुन्छ, तिमीले त्यो विजयको हाइट क्यास गर न, हामी त दाईहरू भइहाल्यौँ नि भन्दाखेरि ल विजयजी दाईले नि अब म यति उहाँको सिनेमा पनि व्यस्त हुनुपर्ने हुन्छ, अब कमेडी दरबारमा मात्रै उहाँलाई राखेर त्यति राम्रो प्रतिभालाई त्यति फल्न फुल्नका लागि रोक्नु हुँदैन, उहाँलाई डाँडा काँडा दरबार मात्रै होइन क्या, डाँडा काँडा हिमाल उड्न दिनुपर्छ भन्ने हिसाबले त्यो मञ्चमा म आएँ। र विजयजी पनि उहाँ कमेडी दरबार छोडेको भन्दा पनि कमेडी दरबारकै एउटा विस्तृतीकरण भएको हो नि त, होइन? त्यसले गर्दाखेरि उहाँको उपस्थिति, उहाँको त्यो कुर्सीमा बसेर उहाँले गर्नुभएको योगदान पनि यो सफल हुनुको एउटा कारण हो नि त। मलाई डर लागिरहेछ उहाँले पनि एउटा जुन उचाइ क्रिएट गर्नुभएको थियो त्यो सोमा, त्यसलाई न्याय दिन सक्छु कि सक्दिनँ भन्ने मात्रै हो, बाँकी ठिक छ।
त्यसो तपाईँ अब भनौँ न उता कमेडी च्याम्पियनमा अब यत्रो कति त्यहाँको तिनवटा सिजन सकियो होइन, अब फेरि आउने कुरा पनि छ, तपाईँ त त्यता पनि हुनुहुन्छ होला फेरि, अब के अब यता पनि यो चाहिँ कसरी मिल्छ या उता छोड्ने हो के हो दाइ?
होइन, कार्यक्रमको प्रकृति फरक हुन्छ नि त, होइन?
तपाईँलाई हामी दुवैतिर देख्न पाउँछौँ त्यसो भए।
अब तपाईँले चाहनु भने पाइएला, तपाईँले चाहनु भने पाएन।
हामीले त पक्कै चाहन्छौँ, दर्शकहरूले पनि चाहन्छन् होइन, त दुवैतिर आउँदा कस्तो होला के होला भन्ने पनि हुन्छ नि त।
त्यही त, त्यो पनि प्रश्नै छ, त्यही त प्रश्नै छ, त्यो के होला के होला के होला।
के होला त अब त्यो त दर्शक आएपछि थाहा हुन्छ होइन।
बस
अब विशेष मैले भन्न खोजेको चाहिँ कमेडी च्याम्पियन तपाईँले छोडेर यता आएको हो या कमेडी च्याम्पियनमा पनि तपाईँ अब आउनेवाला छ?
अहिले कमेडी च्याम्पियन छैन नि त, अब आउँछ, आएपछि फेरि सल्लाह हुन्छ नि।
ए भनेपछि उता केही कुरा भएको छैन त्यसो भए?
होइन, त्यो विषयमा त भएको छैन त्यो, किनभने त्यो यसो हो नि त, त्यो निश्चित सिजनका लागि कन्ट्र्याक्ट हो होइन। अब फेरि हुँदाखेरि फेरि पनि हुन्छ, दोस्ती राम्रै छ होइन, कुनै त्यो शत्रुतापूर्ण अथवा यसमा गर्ने नगर्ने भन्ने पनि होइन। त्यसले गर्दाखेरि भए राम्रो भन्ने हो।
भनेपछि कमेडी दरबारमा यता आइसकेपछि कमेडी च्याम्पियनको टिमले अब दाइ त उता गइहाल्नु भयो भनेर अर्को राख्यो भने चाहिँ तपाईँको ठाउँमा के हुन्छ?
धेरै धेरै राम्रो हो नि त, धेरै राम्रो हो नि त। अर्कोले पनि ठाउँ पाउँछ, मैले पनि आफ्नो कलालाई अझै परिष्कृत मौका पाउँछु।
त्यो हुँदै गर्दा फेरि तपाईँ यता विकीजीसँग मिलेर यता आउनुभयो, उतासँग फेरि अहिले तपाईँले भन्नुभयो त्यो भित्र सम्बन्ध फेरि यस्तो यस्तो आउँछ मिडियामा भनेर, त्यस्तै आउला नि त फेरि त्यति बेला।
होइन, अब त्यो
त्यो बारेमा अहिले नै क्लियर गरिदिनु न के हो।
होइन, यसो भोलि के हुन्छ भनेर हामीले अहिलेदेखि आकलन गर्नु हुँदैन क्या, होइन। समय आएपछि त्यसका जवाफ प्रश्नहरू उठेपछि जवाफ आउँछन्, त्यसले गर्दाखेरि त्यस्तो नहोला, हामी नेगेटिभ नजाउँ न, राम्रो छ कि दुनियाँ सब राम्रो मात्रै बाँड्ने हो क्या, होइन।
ओके,
हेडलाइन खोजेर होइन, यसलाई कहाँ चाहिँ अप्ठ्यारो हुन्छ त्यसैलाई हाइलाइट गर्नु नगरौँ न, होइन, राम्रो हुन्छ, अल is well.
मैले हाइलाइट गर्न खोजेको भन्दा पनि किन तपाईँ उता 3 सिजन गरिसकेको मान्छे होइन, यता कमेडी दरबार
हो, अहिले त उता त्यो कम्पिटिसनको सो चाहिँ अहिले रोकिया छ नि त।
रोकिया छ, अब आउने कुरा छ भन्ने त अस्ति प्रोग्राम पनि भइसक्यो त्यसको त होइन, त्यही भएर मैले सुन्न चाहेको।
आयो भने सल्लाह हो, बुझेँ।
ओके, अब दाइ तपाईँ आइसकेपछि अब यसमा हामीले नयाँ चाहिँ के देख्न पाउँछौँ दाइबाट चाहिँ?
यो सबै विकीले के बनाउँछ थाहा छैन, विकीले जस्तो जस्तो गर्छन् त्यही अनुसार हुन्छ। र त्यसमा उनले प्रश्न सोधेपछि दाइ के गर्नु भन्दाखेरि त्यसलाई परिमार्जित गर्न मेरो विज्ञता, मेरो क्षमता, अनुभवले भ्याएसम्म अझै राम्रो बनाउनका लागि योगदान हुन्छ।
तपाईँको पनि त एउटा सोच त होला नि, म के ल्याउँछु, अलिकति फरक ल्याउँछु, अब विजय दाइले जुन गर्दै हुन्थ्यो मैले आफ्नो एउटा प्याटर्न केही ल्याउँछु भन्ने त होला नि।
हो, त्यसका लागि चाहिँ आज घोषणा भयो, अब 15-20 दिन बाँकी छ, हामी सल्लाह गर्छौँ।
ओके, हस् दाइ, thank you so much, best of luck दाइ, राम्रो होस्।
हस्, thank you, धेरै धेरै धन्यवाद। हस्, thank you, हस्, नमस्कार, हस्।